नर्स ममता काफ्लेको हत्या दाइजोको कारण भएको खुल्यो। विवाह भएकै दिन भएको थियो विवाद। अमेरिकामा कार्यरत नेपाली नर्स ममता काफ्लेको हत्या दाइजोको कारण भएको खुलासा भएको छ। काभ्रेपलाञ्चोकको पनौती नगरपालिका 6 नबुद्ध निवासी ममताका बुबा कमलले यसको खुलासा गरेका हुन्। ममताले कञ्चनपुरका नरेश दत्त भट्टसँग 25 मङ्सिर 2077 मा प्रेम विवाह गरेकी थिइन्, तर नरेशको परिवारले विवाहमै दाइजोको नाममा बखेडा झिकेको थियो। नरेशका परिवारका सदस्यले दाइजो कम भएको भन्दै विवाह गरेका थिए। यही विषयमा 6-7 महिना अघि पनि नरेशकी आमा पार्वती भट्टसँग खटपट भएको कमलले बताएका छन्। ममताका मावली हजुरबुवा यज्ञप्रसाद तिमिल सिन्हाले पनि ममता बेपत्ता र हत्या हुनुमा दाइजो प्रमुख कारण भएको जनाएका छन्। हत्यामा ममताका पति नरेश भट्ट र उनको परिवारको संलग्नता रहेको उनको दाबी छ। ममता सुत्केरी भएका बेला स्याहार्न भनेर गएकी पार्वतीले नरेशको दिमागमा फेरि दाइजोको विषय घोलेर उनीहरू बीचमा झगडा उत्पन्न गराएको कमलको आरोप छ। UAE health Prince William medical सेन्टरमा कार्यरत 28 वर्षीय ममता 16 साउन 31 जुलाईदेखि बेपत्ता छिन्। प्रहरीले ममताका पति 37 वर्षीय नरेश अमेरिकाको भर्जिनिया स्थित मनासस पार्कबाट 6 भदौमा पक्राउ गरेको छ। 7 भदौमा उनलाई अदालतमा पेश गरेको थियो। अदालतले उनलाई थुनामा राख्ने आदेश दिएको छ। अदालतले नरेश भाग्न सक्ने भावना देखाएको र समाजकै लागि खतरा रहेको भन्दै धरौटीमा छाड्न मानेन। अदालतमा पेश गरिएको कागजातमा ममताको हत्या नरेशकै घरको बेडरुममा भएको प्रमाण फेला परेको अमेरिकी प्रहरी अधिकारीले दावी गरेका छन्। बेडरुम र बाथरुममा रगत देखिएको प्रहरीले कार्पेट लगायत सामान फोरेन्सिक जाँचका लागि बरामद गरेको छ।